भयो साथीहरू है। मेरो चाहिँ अब यो है तेल खरिन्जेलसम्म त भइहाल्छ मजाले, अघि गरिसकेको है। 10-15 मिनट त भइसकेको छ। अब म यो पनि गर्छु है त। पल्टाइसकेँ है, अब दुईवटा फेरि थपेँ होइन, पल्टाइसकेँ है। यत्तिकै चाहिँ भयो है, खाउँ खाउँ लाग्दो भएको छ। ल आमालाई दिइसकेँ खाना है, झोल सुप है, अनि यहाँ पापड, तारेको माछा है, अनि खानुहुँदैछ आमाले। ल खानु है आमा, ल खानुहोस् है ल। है यो पापड माछा तारेको बुढाबुढीको, एउटा मेरो एउटा बुढोको है। अनि यो सलाद अब आमा पनि खानुहुँदैछ। आमालाई अलिकति फ्रुटी। आमा हालिदिउँ ल, हालिदिइहाल्यो ल।
पातलो छ।
पातलो पातलो काटेको छु ल, बस्ने ल, पातलो छ ल।
ल ल।
टोक्ने सक्ने बनाउनु पऱ्यो आमाको दाँतले नसकेर। ल भयो।
अस्तिको त बाक्लो बाक्लो भयो।
आमा कस्तो भयो? मिठो भयो? मिठो भयो माछा? खानु खानु, खाने भए भन्नु है म। साथीहरू, welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि फेरि पनि म हजुरहरूलाई फेरि भिडियो लिएर प्रस्तुत भइसकेको छु। हजुरहरूलाई सबैजनालाई मेरो है देश विदेशमा छरेर बसिरहनु भएका जति पनि विधान हुनुहुन्छ है, सबैलाई मेरो सेवा सेवाहरू है त। अनि न्यानो अभिवादन छ है त। हेर्नुहोस् न आजको हेर्नु तेज रफ्तारमा आइरहेको छ पानी। पानीले आज केही गर्छ कि जस्तो छ, असिना पानी झर्ला जस्तो भइरहेछ साथीहरू है। डेन्जर है। म तपाईँहरूलाई त्यहाँको नजारा देखाउनु गइरहेको छु है। मजा आइरहेछ। अनि म चाहिँ कपाल आज चाहिँ हेर्नु न, यता बाँध्नु भएन उता बाँध्नु पनि भएन, मेरो कपाललाई छर्के बाँधिदिएको है। कपाल चाहिँ पुरानो हिरोइनहरूले बाँध्छ नि साथीहरू, त्यो पनि याद आएर मलाई अब हाल्छु क्या। यसरी बाँध्छ नि हिरोइनहरूले प्रायः जस्तो, रिना रोयहरूले। अनि कुन कुन हिरोइनहरू थियो, सबै हिरोइनहरूको नाम भन्दा भन्दा त अब अलिक सोच्नुपर्छ, बिर्सिएँ है। त्यही हो साथीहरू, ल त अझ खाना भन्नाले नि आमालाई अनि माछा खानु मन लाग्यो भनेको हुनाले अनि हामी माछा ल्याइरहेको छौँ। अन्त आज चाहिँ माछा खाने हो है त साथीहरू।
छैन।
मेरो आमा है त साथीहरू, मेरो आमा हो। यहाँ नमस्ते अरे सबैजनालाई। मेरो आमा त्यति काम सुन्नुहुन्न साथीहरू है, सबैले माया गरिदिनु होला मेरो आमालाई है। अनि यस्तो अब मेरो आमा धनकुटामा अहिले दिदीहरूसँग हुनुहुन्छ है, चिसो ठाउँमा बस्नु भनेको छ डक्टरले, त्यही भएर अनि चिसोमा यहाँ चाहिँ यहाँ के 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 गर्नु आउनुभएको छ, धरानमा छ नि त यता चाहिँ, त्यही भएर कागज सागजहरू त्यही भएर है त। अनि ल त मेरो मम्मी चाहिँ आज खुसी हुनुभएको छ छोरीको घरमा आएर है त, ज्वाइँ छोरीको घरमा नाति हेर्नुलाई त आउनुभएको। यहाँ अँध्यारो भयो साथीहरू, लाइन गयो कि क्या हो, एकछिन पर्खिन्छ। ओ my God, पानी हेर्नु न, अँध्यारो भएर झरक्क गरिरहेछ है, कस्तो साह्रो अँध्यारो भइसकेको छ। तर मेरो मोबाइलमा चाहिँ लाइटले चाहिँ उज्यालो देखेको छ है त। ओभर अँध्यारो भइसकेको छ होइन। अनि हेर्नु त, हावा हेर्नु न, हावा। त्यहाँबाट हल्लाइदियो मोबाइलै झन्डै। My God, हेर्नु न, गाराङ गुरुङको आवाज सुन्नुभयो होला। मेरो ढोका नलाग्नु बेबी लोड्नु नि। ल साथीहरू है, म त मेरो फुलहरू खत्तम भयो भनेर सोचिरहेको थिएँ है माथि आउँदा त, र ठिकै भयो है। हावा चाहिँ पराइरहेछ साथीहरू है, यस्तो भएको छ। आज आकाश पनि अँध्यारो अँध्यारो पनि है, अनि बादल सब लागेको छ, यति देख्दैन है साथीहरू है। हजुरले देख्न सक्नुहुनेछ, यस्तो भइरहेछ पुरा परसम्म। हावाको तेज त हजुरले देख्नु भइसक्यो है, हेर्नु होला है। म हजुरलाई जुम गरेर देखाउँछु हल्का, हेर्नु होला है त। यस्तो मजा हावा आइरहेछ है। ओ my God है। अनि यहाँ पनि हेर्नु होला, भाँचेला जस्तो भइरहेछ यो रुख चाहिँ है। आयो, हावा चाहिँ यस्तो मजा है, गर्मीमा चाहिँ मजा भयो, तर छानाले चाहिँ उड्ला जस्तो भइरहेछ ओभर। ल नानी पनि भयो है। अनि म चाहिँ अब हामी चाहिँ आज माछाको रेडी गरिरहेको छौँ। के त भन्नाले हजुरहरूलाई देखाउन गइरहेको छु मछली है। मछली हेर्नुभयो होला नि होइन, मछली। अनि यहाँ मछलीको लागि रेडी है त। चाहिँ झोल भन्दा नि धेरै होइन, ग्रेभी ग्रेभीवाला बनाउँछु। अनि आमाले अब काँडावाला खानुहुन्न नि त साथीहरू, अनि त्यस कारण पङ्कज लिएर आएको छु ल, पङ्कज लिएर आएको छु। हामी चाहिँ त्यो पङ्कज खाने हो यता। आज हेर्दै गर्नु होला, म तार्छु, यसलाई तार्छु हल्का मजाले मेरिनेट गरिहाल्छु है त साथीहरू, हेर्दै गर्नु होला। पहिला सुरु है थोरै हल्दी ल, हल्दी, अलिकति फुड कलर है, अलिकति एक चम्चा कर्नफ्लावर, अनि थोरै बेसन है, आफ्नो स्वादअनुसार निमक है, नुन है, अनि जिरा धनियाँको पेस्ट है, यो चाहिँ अलिक हाल्नै पर्छ। अनि यो अदुवा लसुनको पेस्ट 2 चम्ची है त साथीहरू। यति भएपछि अरू त केही हाल्नु पर्दैन अहिलेलाई है, यति हालेर मोल्छु है त साथीहरू। अब म चाहिँ हातले ल, अब मान्छेले हाल्नेहरूले दही पनि हाल्नुहुन्छ है। म चाहिँ अलिकति यसरी हाल्ने गरेको छु है मजाले। थोरै तेल हाल्नुपर्ने छ है, पोख्ने म हालिहाल्छु ल साथीहरू। मेरो चाहिँ है हातले खिचिरहेको छ आफैले है, अनि थोरै बिजोग भएछ, म तेल हालेर हजुरलाई फेरि गर्छु ल। ल साथीहरू, मैले तेल हालिसकेँ है। तेलमा अलिक तेलहरू यहाँ रहेछ। हजुरलाई म मोलिसकेर पछि हजुरहरूलाई देखाउँछु है त। यस्तो भयो साथीहरू है मेरो चाहिँ। अब यो है तेल खरिन्जेलसम्म त भइहाल्छ मजाले, अघि गरिसकेको है, 10-15 मिनट त भइसकेको छ। अब म यो पनि गर्छु है त साथीहरू। म अब यहाँ तेल खराउँछु है। तेल हालिसकेको छु अलरेडी ल साथीहरू। यति तेल आधा लिटर तेल हालिसकेको छु है। यो कागती तेल राख्नु पऱ्यो नि होइन। अनि मसलाको लागि त रेडी है साथीहरू। आमाले चाहिँ यहाँ तोरी अलिक तितो तितो लाग्छ अरे, अन्त तोरी नलाउनु भन्नुभएको छ है त। ल साथीहरू है, अब चाहिँ मेरो रेडी हुन लाग्यो है, तेल तातिँदैछ है त। अरे औ धन्नु रेडी हुआ कि नै रे? रेडी त भइसक्यो साथीहरू है, रेडी हुन लागेको छ है त। हल्का हिन्दी हाल्नु पऱ्यो नि साथीहरू, मेरो साथीहरू हुनुहुन्छ होइन, सबैजना साथीहरू हुनुहुन्छ है। मेरो साथीहरू जस्तो भए पनि है सबैलाई माया छ है साथीहरू। अनि एकदम मिस गरिरहेको छु सबैजनालाई है, एकदम माया गर्नु भइरहेको छ। नयाँ साथीहरू हुन्छ प्लिज सब्सक्राइब गरेर नबिर्स्नु होला यदि मसँग जोडिन चाहनुहुन्छ भने है त। अब चाहिँ म मेरो तेल लगभग आधा तातिसकेको छ, किनकि चिसोमा त हाल्नु मिल्दैन, अलिक तात्यो भने मजाले छिटो मिठो हुन्छ है। अनि चट्टसँगले हजुरहरूलाई देखाइहाल्छु है त। बाहिर चाहिँ यस्तो मिठो हावा आइरहेछ साथीहरू, ओ my God. बिहान यस्तो मर्ने गरी घाम थियो है, पसिनै पसिना। बिहानको भ्लग अझ हेर्नुभएछ है त, यो बेलुकाको है त। आज नखाऊ भनेको थियो, फेरि आमाले मलाई माछा खानु मन लाग्यो छोरी, घुमाएपछि माछा त खुवाउनै पऱ्यो मिठो मिठो होइन त। हेर्दै गर्नु होला। त्यही हो साथीहरू है, हावा पनि आउँदैछ, शीतल पनि ताप्नु आउँदैछु म है। अनि त्यही हो, अहिले भर्खर आमाको मैले लुगा धोइदिएको थिएँ साथीहरू है, यति छिटो सुक्यो, बा म छक परेँ क्या। आह ओ my God, हावा यति मिठो हावा आयो साथीहरू, देख्नु होला कपालबाट होइन, हावा यस्तो मिठो आयो रहेछ है। ओ my God, यहाँ चिन्डे डाँडा देखेको हेर्नुहोस् न साथीहरू है, हावा आएर चिन्डे डाँडाकै पट्टि पर्छ नि त होइन यहाँदेखि है। आहा ओ my God है, यहाँ बसेको बसेको गर्नु मन लाग्यो साथीहरू है। एकछिन है घरिघरि त यति मिठो हावा आउँछ, घरिघरि तातो ल्याइदिन्थ्यो है दिउँमा। दिनमा त आएन नै होइन, हल्का उक्किने जस्तो थियो। तर पनि अहिले त हेर्नु न, ओ my God, मान्छेले उडाउला जस्तो हावा छ है एकदम। कतिको त अब अलिक डाँडा डाँडा परेको ठाउँमा हावाहरू रुखहरू भएको ठाउँमा चाहिँ एकदम गाह्रो पनि भयो होला है साथीहरू, किनकि हजुरहरूको घर छेउछेउमा अब रुखहरू छ भने चाहिँ एकदम डेन्जर पनि हुन्छ नि त होइन। हाम्रोको चाहिँ यही तामुलको बोट छ है, सुपारीको तामुल भन्छ उता इन्डियामा चाहिँ, हाम्रो चाहिँ तामुल, यहाँ चाहिँ अब के भन्छ सुपारी नै हो होइन, काँचोलाई चाहिँ। अनि यही त साथीहरू है, हेर्नु न कपाल के बनायो बनाइदियो हावालाई त गिरिङ्गै भएर साथीहरू। खाइके पान बनारस वाला है साथीहरू। मेरो आमा चाहिँ एक्लै गुनुन गुनुन गरिराख्नुहुन्छ, बुढी मान्छे एक्लै बोलिराख्नुहुन्छ है।
यता आएको छैन। यता त्यो पुरा झन् पनि पानी पऱ्यो।
अनि पहिले कस्तो थियो अहिले यस्तो हुँदैछ थियो है। अब बुढी मान्छे कस्तो एक्लै।
यतातिर पानी पऱ्यो, अब यता इन्डियातिर पनि पानी पऱ्यो। इन्डियातिर पऱ्यो यता।
पानी पऱ्यो, त्यही हो साथीहरू है।
झन्डै झन्डै मेरो उमेरमा कस्तो त्यो त्यसले कसो त्यस्तै बुढी बुढी हुन्छ नि त्यस्तो हुँदो रहेछ पछि त।
त्यस्तो नि अब म पनि बुढी हुन्छु त आमा है, अब म पनि बुढी हुँदैछु नि।
यसो घरिघरि हेरेर त तँ जस्तो तँ देखिन्छ।
अनि मेरो आमाको बुवाको फोटो हजुरहरूलाई राखिदिन्छु, देखाइदिन्छु ल, छक्क पर्नुहुन्छ है मेरो आमा बुवाको फोटो है त, उमेरको है, पहिले उमेरको अब कति राम्री राम्री नै, अब अहिले कस्तो भयो है हजुरहरूलाई थाहै छ होइन।
कमल त्यो अहिले पो अब छैन त मेरो भुँडीमा, जिउमा गालामा कतै त्यो भइरहेछ कस्तो
त्यही हो साथीहरू है,
प्रेसरले फाटा फुटुक बनाइदियो के गर्नु।
प्रेसर छ आमालाई, अलिकति त्यस्तै यस्तै प्रब्लम छ साथीहरू, गाह्रो छ आमालाई। अब कान सुन्नुहुन्न कि, थोरै अल्सर छ है आमालाई पेटको, एकदम दुःख लाग्छ होइन आमालाई सुन्नुहुन्न, दुःख एकदम पिर मानिराख्नुहुन्छ नि त आमाले, कान सुन्नुहुन्न, एक्लो बोलिरहनुहुन्छ।
एउटा एकपल्ट नि राम्रो नि राम्रो भएपछि राम्रो भएर अनिखेर यहाँ पनि लाउने क्या त्यो पखाल होइन
अँ ल ल ल, अब छोरीको कमी छैन है, पछि अब कमायो भने लगाइदिन्छु नि आमा, के बिचरा लाउनु मन लागेको छ भन्नुहुन्छ साथीहरू है।
चप छ चप क्या चप छ, चपलाई निकालेर खाएर लगाएर राम्ररी बनाएर अलिअलि पनि लगाएर खाएको छैन, अहिलेसम्म त लगाएको छैन मैले होइन।
अँ अँ अँ
लिपस्टिक के अरे यो लगाएको छैन होइन मैले आजसम्म अमरसम्म लगाएको छैन र पनि त्यो लगाएर राम्रो बनाएर अनिखेर फोटो गर्नु मन परेछ क्या, ठुलो बनाएर क्या।
लिपस्टिक अँ अँ ल ल, म लिपस्टिक पनि लगाइदिन्छु तपाईँलाई।
बाउको छ नि त त्यहाँ, बाउको छ नि त, बाउको बाउको कत्रो अनुहार छ मेरो अनुहार त देखिन्छ नि बाउको
अँ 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 ल ल ल
कस्तो छ मोटो थियो क्या नि, मोटो मान्छे।
ल ल ल, पहिले त हिरोनी हो नि मेरो आमा, हिरोनी हो है साथीहरू है।
त्यस्तै जङ्गली
अहिले उहाँलाई लिपस्टिक लाउनु मन लागेको छ अरे फोटो खिच्नुको लागि होइन, लिपस्टिक अनि एकदम कानमा लाउनु मन लागेको छ अरे है।
बिहाको जस्तो छ भन्थ्यो पहिला मलाई बल्ल हुँदाखेरि
अनि एकदम पहिलेको जस्तै जवान हुनु मन लागेको जसलाई पनि मन हुन्छ नि त है साथीहरू, त्यस्तो भन्नुहुँदैछ है।
जङ्गली एउटा जङ्गली जेपी
अनि त्यस्तो भन्दा त कस्तो मन धोका नै लाउँछ साथीहरू है।
जेपी जस्तै रहेछ भनेर भन्थ्यो क्या मलाई क्या।
हो ल ल, के जस्तो छ?
जङ्गली फिल्मको त्यस्तो देखिन्छ अरे क्या मलाई।
ए जङ्गली फिल्मको कुन किमीको?
अँ
अँ मेरो आमा किमी गड भइदियो भने त म त भइगयो नि त।
बाउले त्यसो भन्थ्यो।
ल ठिक छ, म किमी गड बनाइदिन्छ मेरो आमालाई होइन।
सबै पुन्न थियो नि त्यतिखेर। अहिले त्यसरी बनाउने भने क्या, अहिले बनायो भने क्या राम्रो
त्यहाँदेखि नाच्ने ल, के पो के छ किमी गडले जङ्गली फिल्मको नाचेको त, आऊ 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 के अरे।
राम्रो भने राम्रो फुर्सदमा राख्ने क्या, टक्क राख्ने।
ल ल ल, के पो गीत छ हौ त्यसको त?
मान्छेले हेर्दा नि कति राम्रो छ त्यसको उमेरमा त भन्छ नि, त्यो उमेरको हो नि मेरो त फेरि।
झिलेले छिलेले आयो आयो झिलेले है है। ल ल ल ल, मेरो आमालाई म किमी गड स्टाइलले फुलमाला लगाइदिएर खतरा बनाइदिन्छु है साथीहरू पछि है।
दिदी त थिएन यता त, दिदी पनि जन्मेको, दिदी पनि जन्मेको थिएन यो फोटो गर्दाखेरि बाउ र म मात्रै थियो।
अब मेरो सब्सक्राइब त बढेन नि त साथीहरू, प्लिज सब्सक्राइब नि, ल सब्सक्राइब गरिदिनु होला ल साथीहरू। मेरो आमाको लागि, मलाई नभए मेरो आमाको लागि इच्छा पुरा गर्नुको लागि है।
अँ त्यो मिलमा बाउ थिएन।
अब के गर्नु, आफ्नो कमी भयो सब थोक हुन्छ होला साथीहरू।
बाउ पनि हामी जङ्गलबाट उता पाहाडबाट आएको बेला सिटी थियो त्यो राम्रोसँग।
अब त्यही हो, यस्तै छ, सबैको आफ्नो प्रब्लम हुन्छ है साथीहरू है, भनेर अहिले सकिँदैन, केही छैन। ल त ल ल, अब मेरो आमाको इच्छा पुरा बिस्तारै गरौँला नि, धेरै बाँच्नुपर्छ नि त मेरो आमा।
अँ अन्त त्यसै भयो। अन्त राम्रो त्यहाँ गर्दा फेरि प्रेसरले गर्दा झाला यसो गर्दा त काम गरेर बसेछ त नि मैले त नि।
ल ल ल ल ल ल ल ल त, अब मेरो तेल तात्यो होला साथीहरू, अब म मछली पकाउँछु है त। मेरो तेल तातो, ओ my God, झिलिङ झिलिङ गरेछ साथीहरू है। आकाश कराउँदैछ गराङ गराङ, म त कस्तो डर लाग्छ साथीहरू है। अब म हाल्नु गइरहेको छु ल, अब डर लाग्छ साथीहरू, किनभने नि जराङ जुरुङ हुन्छ है।
ओए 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 ओए, नो नो नो, यो पड्किन्छ र मलाई यत्रो डर लाग्छ। मेरो आँखामा लागेको छ कि साथीहरू, मलाई बडो डर लाग्छ माछा पार्नु। खानु चाहिँ मिठो हो है साथीहरू, आँखामा यो छोरी मान्छेहरूको चाहिँ नि यो के भन्छ, अलिक गाह्रो हुन्छ क्या किचनमा बस्नेहरूलाई चाहिँ, किनकि घाइते हुन्छ क्या किचनमा बस्नेहरू चाहिँ। ओइ, नपड्किन, ओइ, नपड्किन बाबा, भरे तिम्रो मस्त तिम्रो पारेर खानु त। ओइ, पड्केर पड्केको छ त। अब यसलाई छोप्नुपर्छ होला साथीहरू, म त उपर डर लागेको, हातमा पो छिटो साथीहरू। ऐ साथीहरू, छोपिदिएको, पट पट गर्दैछ है। अहिले पानी लाग्छ, फेरि चैँ हुँदैछ है। हेर्नु न, कराएको हावाले त छाना उडाएर जस्तो भइसक्यो साथीहरू। घरिको भ्लग बनाउँदाखेरि मिसिन कराउँछ, घरिको क्याटर गरेर अरू चिजले डाङ डुङ गरिरहेको हुन्छ। अहिले हावाले पनि मलाई भ्लग बनाउनु दिँदैन साथीहरू, के गर्नु होला, बिजोग पो भयो त म त। Oh my God. है, कहिलेको गीतहरू बजाएर बिजोग पारेर कपिराइट आइदिइरहेछ है, यस्तो टेन्सन हुन्छ मलाई, कति टेन्सन छ साथीहरू है। भ्लगर हुनु गाह्रो छ साथीहरू। शीतलमा आयो फेरि आयो साथीहरू, गफ मार्नु लाग्यो यसो भलाकुसारी गर्ने त। मेरो आमाको इच्छाले के के सुनाउनुहुन्छ, सुन्दा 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 रुनु मन लाग्छ है साथीहरू। अनि भित्र गइहाल्छु कि है। के गर्नु, छोरी मान्छे हो, अब परै घर गएपछि सबै इच्छा पुरा गर्न सकिँदैन, किनभने अब सबैको आफ्नो आफ्नो उयो छ है, आफ्नो आफ्नो इच्छा पुरा गर्नुको लागि हरेक चिजहरू जुटाउनुलाई धेरै गाह्रो छ, गाह्रो पर्छ है। बिस्तारै आउँछ, भगवान्को हातमा छ। भगवान्को पनि के देर के अन्धेर नहीं होता है भन्छ नि, त्यस्तै हो साथीहरू है। त्यस्तै होला, एक दिन एक दिन सफलता मिल्नेछ होला है। त्यतिखेर हजुरहरूले नि हेर्नुहुनेछ है। त्यही हो। अस्ति आमाको मुखियान्तीमा गइयो, मजा आयो, धनकुटा घुम्यो, हिले घुम्यो है। त्यही हो साथीहरू है, दुःख सुख है, सबै थोक देखाइनु पनि सकिँदैन है। मैले चाहिँ अब केही पनि देखाइनँ, आमालाई गिफ्ट दिनु भनेको चाहिँ मैले गिफ्ट चाहिँ दिएन साथीहरू, होइन, किनभने मैले दबाई खानुलाई पैसा नै दिएँ आमालाई, किनकि आमाले दबाई खानुहुँदैछ, अनि त्यही भएर है मैले गिफ्ट दिएन। सधैँ मैले आमालाई लुगाहरू लाउँथेँ, लुगाहरू चाहिँ लुगा लाउँदैन क्या साथीहरू मेरो आमाले। लुगाहरू लाउनु त लाउनुहुन्छ है, साँचेर राख्नुहुन्छ क्या बुढी मान्छेहरू। तपाईँहरूलाई पनि कति आमाहरू हुनुहुन्छ होला है, बक्साभरि लुगा हुन्छ, त्यो साँचेर राख्नु चाहिँ किन हो त्यो, होइन? मेरो छोरीले दिएको भनेर कति माया हुन्छ रहेछ कि उनीहरूलाई। मेरो छोरीले दिएको भनेर लुगा त नलाउने क्या, साँचेर राख्ने। अनि यो लाउनु आमा, यो लाउनु, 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 डेली लगाउनु, फटाउनु, बरु हामी किनिदिन्छौँ भन्नुहुन्छ नि त। अनि त्यही भएर बल्ल बल्ल मैले भनेपछि मान्नुहुन्छ क्या। अनि बल्ल बल्ल लाउनु भइरहेछ अनि लुगाहरू, अहिले पनि नयाँ लाउनु भइरहेछ होइन लुगा। त्यही हो साथीहरू, बुढाबुढी मान्छे भएपछि नि हरेक चिजहरू के त्यो कुराहरू पनि एकदम उनीहरूलाई लोभ लाग्छ क्या, माया लाग्दो रहेछ, राखिराख्ने, पोका पार्ने, राख्ने हो त्यस्तै गर्नुहुन्छ क्या। त्यही हो। आम्मो, आएको त साथीहरू, लो। मजा चाहिँ मजा आयो, तर छाना उडाउला जस्तो आइसक्यो हावा हाउडे। पल्टाइसकेँ है, दुईवटा फेरि थपेँ होइन, पल्टाइसकेँ है। यत्तिकै चाहिँ भयो खप्पा है, खाउँ खाउँ लाग्दो भएको छ। ल, गर्नु होला। एक हुँदैछ है, अझै थपिरहेको छु, हुँदैछ आधा। अनि चारवटा जस्तो चाहिँ निकालिरहेको छु है। यस्तो क्रन्ची भएको छ, my God है साथीहरू। ल, ल, सबै पकाएर है, उयो गरिसकेँ है। प्लिज है, मैले चाहिँ देखाउनु पाएन ल। कहिले चाहिँ थिच्यो भनेर गरियो भने भएन रहेछ है साथीहरू। अब एउटा हातले गरिएको, हात चिल्लो भएर पनि होला सायद, थिचिएन रहेछ। ल, यही छ त साथीहरू है, मैले एकैचोटि मसला पकाएर धनियाँ हालेर झोल हालेको छु। हजुरहरूले हेर्दै गर्नु होला है। आमालाई दिइसकेँ खाना है।
सुप है, अनि यहाँ पापड, तारेको माछा है। अनि खानुहुँदैछ आमाले। ल खानु है आमा, ल खानुहोस् है ल। है यो पापड, माछा तारेको बुढाबुढीको, एउटा मेरो एउटा बुढोको है। अनि यो सलाद अब आमा पनि खानुहुँदैछ। आमालाई अलिकति फ्रुटी। आमा हालिदिउँ ल, हाल्दै हाल्दै ल।
पातलो छ।
पातलो पातलो काटेको छु ल, बस्ने ल, पातलो छ ल।
ल।
टोक्ने सक्ने बनाउनु पऱ्यो आमाको दाँतले हुन सकेन। ल भयो।
अस्तिको त बाक्लो बाक्लो भयो।
साथीहरू, म पनि यहाँ जुस हाल्दैछु है, आधी हालिसकेको छु। ल मेरो जुस आधी त खान्छु म चाहिँ जुस।
त्यो पापड हालेको भए पनि त हुन्थ्यो।
साथीहरू, अब खाने गरेको छु जुस, जुससँग चेस है त। भयो, कस्तो भयो? ल साथीहरू, खानु गइरहेको छु है।
अनि झोल खानु मन लागेको छ भनेको होइन आमाले?
आमालाई दिएको त। हामी पनि खाने, खानु खाऊ ल्याउँ न एउटा
म खान्न म।
सुप मात्रै खाने क्या, त्यो अलिकति हुन्छ। त्यही भएर। हेरेर खानु ल आमा। पाक्छ खाने मजाले।
अस्ति ज्वाइँले त मसला डढाउनु भएछ, झोलै सबै गनाएको। डढेको गनाएर मन परेन मलाई त माथि।
साथीहरू, दामी भयो, क्रन्ची है, जुसी, खतरा भएछ। फेरि हावा रोकेर सामसुम भयो साथीहरू है, कत्रो हावा आइरहेको छ हजुरहरूले है, मैले देखाइसकेको छु। अहिले चाहिँ रोकिरहेछ, फेरि गर्मी गर्मी पो भइरहेछ। हामी चाहिँ खाना नखाने, यति नै खाने गर्छ बुढाबुढी होइन, काचाकुचुक। आमालाई नानीलाई चाहिँ खानाहरू बनाइदिएको। आमा, कस्तो भयो? मिठो भयो? हँ? आमा, कस्तो भयो? मिठो भयो? मिठो भयो माछा? खानु, खानु। खाने भए भन्नु है, म दिन्छु फेरि ल। ल, खाने भए खानु है। ल। खानु, खानु। सुप खानु त एकपल्ट आमा। आमा, सुप खानु न, सुप। खानु त, पिउनु त। कस्तो भएछ? नुन लाग्यो कि लागेन? मिठो छ है? धनियाँ हालेको छ।
मिठो भएन झोल।
ल, भात पनि हाल्दै खाँदै गर्नु ल, सुप हाल्दै। ल।
मसला डढायो भने फस्से गनाउँछ, मिठो मिठो आउँदैन।
मसला डढाएको छुइनँ, मिठो बनाएको छु है।
राम्रो छ।
ल। त्यो अब चाहिँ मजाले सकिन नि लाग्यो, लास्ट लास्ट है खाएको छौँ। पिरोसँग अचारसँग चप्दै। अब निकालौँ खामै।
डल्लै रहेछ, कसले खायो? काँक्रो कति मिठो हौ नि। यो खाले सानसानो खाले काँक्रो आएर कति मिठो आएर, कुनै ठुलो खाले मिठो खाले हुन्छ। आमा, खाना पसिदिउँ? भात भयो?
भयो।
सब्जी? सब्जी भयो?
राम्रो, राम्रो।
ल त साथीहरू, खाने गर्नु होला। हामी खाइसक्यौँ सक्यो है, सकियो खाना। फेरि लामो हुन्छ होइन, खातिर हेर्दा गर्नु होला है त। 10, 10:30 भइसकेको छ है। नानी सुतिसक्यो है। म चाहिँ अब म पनि सुत्नु गइरहेछु, अनि आमा पनि सुत्नु जानु आँट्नु भइरहेछ है। आमा पनि है दबाई के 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 गर्नु गर्नु गर्नुहुँदैछ। दबाई सबै आमालाई पनि दबाईहरू खिलाइसकेर है, अनि म पनि अब सुत्न गएर लागेको है। यता निद्राले झ्यापझ्याप भयो है। अनि यस्तै भिडियो पनि अरू पनि फेरि भिडियो ल्याउने बाचा गर्दै राम्रो भिडियो है बनाउने कोसिसमा है साथीहरू। अब जहिले त्यही त हो है। के कस्तो लाग्छ हजुरहरूलाई प्लिज प्रतिक्रिया दिनु होला। के कस्तो होइन, हजुरहरूले अब के गर्दा राम्रो हुन्छ हजुरहरूले प्लिज कमेन्ट गर्नु नबिर्सनु होला है। नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। यदि मसँग जोडिन चाहनुहुन्छ भने है त साथीहरू, यदि राम्रो लाग्छ भने है त, राम्रो लाग्यो नराम्रो लाग्यो भने प्लिज है त, तपाईँहरूको साथ र सपोर्टले मलाई होइन केही राहत मिल्न सक्छ है त। ल साथी, ल त हस् त, नमस्ते एन्ड सेवा सेवा भन्दै है, गुड नाइट आजलाई है त। Good night, bye bye.
Bye bye.